वीरेन्द्रले मुलुकलाई कपडामा आत्मनिर्भर बनाउन स्थापना गरेको यो उद्योग आज हेर्दा कुनै एक भूत बङ्गला जस्तो देखिने भएको छ। कुनै समय मेसिनको एकोहोरो आवाज गुन्जिने उद्योग आज यस उद्योगका भवनभित्र प्रवेश गर्दा माकुराले लगाएको जालोले बाटो छेक्छन्। आखिर कसरी यो अवस्थामा पुग्यो कुनै समयको एक गौरवशाली उद्योग बुटवल धागो कारखाना? आजभन्दा केही दशक अगाडि फर्किएर हेर्ने हो भने नेपालमा केही यस्ता उद्योगहरू थिए जुन नेपाललाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याइएका थिए, जसले नेपालको अर्थतन्त्र धानेका थिए। वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट मिल, भिरकुटी कागज कारखाना, गोरखकाली रबर उद्योग लगायतका त्यो समय स्थापना गरिएका तमाम उद्योग अहिले बन्द अवस्थामा छन्। बन्द मात्र होइन, यी उद्योगका भवनहरू खण्डहरमा परिणत भइसकेका छन्। मेसिनहरू कति त हराइसके भने कति काम नै नलाग्ने गरी बिग्रिएर थन्किएका छन्। ती उद्योगमध्ये एक थियो बुटवलको राजमार्ग चौराहाबाट 2.5 किलोमिटर पूर्वमा रहेको बुटवल धागो कारखाना, जसले मुलुकलाई कपडामा आत्मनिर्भर बनाउने सपना बोकेको थियो। बुटवलसँग पहिचान जोडिएको यस उद्योग कुनै बेला बुटवल धागो कारखाना भनेपछि बुटवलको मात्र होइन, देशकै शान र पहिचानको रूपमा रहेको थियो। 1.5 दशक अघिसम्म यस उद्योगमा सयौं मजदुरहरूले रोजगारी पाएका थिए। कारखानामा मेसिन दैनिक 3 सत्रमा 24 घण्टा चल्थे। एक सत्र सकिएर अर्को सत्र सुरु हुँदा कारखानादेखि राजमार्ग चौराहासम्म सडकमा मजदुरहरूको लस्कर देखिन्थ्यो। तर अहिले भने यस कारखानाको अवस्था अत्यन्तै दयनीय, कहाली लाग्दो र दुर्वस्था छ। ठुला मेसिनमा माकुराको जालो, फोहोर उस्तै, त्यसमाथि डरलाग्दो अँध्यारो। कुनै बेला कपास फिटेर धागो बनाउने मेसिनको एकोहोरो आवाज गुन्जिने कारखानाका भवन अहिले भूत बङ्गला जस्तै डरलाग्दा बनेका छन्। कारखाना सुनसान छ। 2039 सालमा स्थापना भएको यस उद्योगले 2048 साल साउनबाट उत्पादन सुरु गर्न थालेको थियो। तत्कालीन राजा वीरेन्द्रको अवधारणा अनुसार मुलुकलाई आत्मनिर्भर बनाउन उक्त उद्योगको स्थापना गरिएको थियो। यो उद्योग 123 रोपनी जग्गामा फैलिएको छ। उक्त कारखानाको कुल सम्पत्ति नै 9 करोड बढी मूल्याङ्कन गरिएको छ। कारखानामा मेसिन, कच्चा पदार्थ र तयारी धागो भण्डारण, प्रशासनिक काम लगायतका लागि 6वटा ठूला भवन बनाइएका थिए। केही भवनमा 56वटा मेसिन जडान गरिएका थिए। यस कारखानाको दैनिक 10 टन धागो उत्पादन गर्ने क्षमता रहेको थियो। त्यो समय नेपालगञ्जको खजुरामा कपास उत्पादन गरेर बुटवलमा धागो बनाउने अनि हेटौडा स्थित हेटौडा कपडा उद्योगबाट कपडा उत्पादन गरी बजारमा पठाउने गरिन्थ्यो। यहाँ उत्पादित धागो हेटौडामा मात्रै नभएर भारतसम्म पुग्ने गरेको थियो। कम्पनी राम्रैसँग चलिरहेको थियो। यहाँ प्रत्यक्ष अप्रत्यक्ष गरेर सयौंले रोजगारी पाउँथे। बुटवलको विकासमा यो कोसे ढुङ्गा नै साबित भएको थियो। तर बिस्तारै राजनीतिक हस्तक्षेपले यस उद्योगलाई पनि गाँच्न पुग्यो। राजनीतिक हस्तक्षेपले व्यवस्थापन बिग्रिँदै गएपछि दलीय खिचातानी मात्र भएन, यहाँ कर्मचारी बीच हानथाप नै भयो। सुरुवातमा दैनिक 10 टनसम्म धागो उत्पादन गर्ने कारखानाले पछि क्षमता घटाएर 7 टनसम्म धागो उत्पादन गर्ने गर्थ्यो। आखिर यो क्रमले बुटवल धागो अन्तत 2064 साल फागुनमा चुडिन पुग्यो, अर्थात् यो कारखाना पूर्ण रूपमा बन्द हुन पुग्यो। 2066 सालमा सरकार आफैले कारखाना निरन्तर घाटामा गएको कारण देखाउँदै बन्द भएको घोषणा गर्यो। यसरी राम्रै चलेको कारखाना एकपछि अर्को कारणले गर्दा बन्द भयो। कारखाना बन्द भएपछि विद्युत प्राधिकरणले विद्युत लाइन काटिदियो र अहिले भवनभित्र उज्यालो पस्न पनि पाउँदैन। ती अँध्यारा भवनहरू अहिले चमेराको वासस्थान बनेका छन्। कारखानाका मेसिन खिया लागेर काम नलाग्ने बन्दै गएका छन्। 2067 साल यता हरेक उद्योग मन्त्री पटक पटक कारखानाको अवलोकन गर्न पुगे र सबैले छिट्टै सञ्चालनमा ल्याउने बाचा पनि गरे, तर कारखानाको स्वरूप बदलिने छाटकाट भने कहिल्यै देखिएन।